खानुभयो? ल, मेरो खाजा खाने बेला भयो है। आज चामलको रोटी, चामल पिसेर भिजाएर पातलो बनाएर कति पातलो छ होइन। यो सफ्ट भयो भने पेटलाई पचाउन एकदम सजिलो हुन्छ। ग्यास्ट्रिककै बिरामीलाई बनाइदिएको मैले। किन यो यतिको पातलो चाहिँ ग्यास्ट्रिक साह्रै भए पनि खानु पऱ्यो, नखाए त बाँचिन्न होइन। पातलो छ, यसमा हल्का चिल्लो छ, सामान्य चिल्लो चामल हो। यसलाई चामललाई भिजाएर पिसेर बनाएको, चामललाई भिजेर पिसेर भिजाएर पिसेर अनि सल्लो पारेर सामान्य तेल चिल्लो राखेको छ। धेरै चिल्लो खायो भने के बेफाइदा हुन्छ भने पेटले चाहिँ चिल्लो पचाउन नसक्दा ढिलो पचाउँदाखेरि अथवा ढिलो पेट खाली हुँदाखेरि बिस्तारै खाना चाहिँ एकदम बिस्तारै तल झर्दाखेरि पेट फुलेको जस्तो, यहीँ गाँठो परेको जस्तो, यहीँ के अड्के जस्तो हुन्छ क्या। धेरै बिरामीहरू कस्तो आउनुभएको छ भने खाना खाएपछि यहीँ बस्छ, खाना खाएपछि पेट फुल्छ, खाना खाएपछि एकदम गाह्रो हुन्छ, बिहान खायो बेलुकासम्म खानु मन लाग्दैन भन्ने कारण के हो भने चिल्लो जब खानुहुन्छ नि, चिल्लो मसला यस्तो चाहिँ पिरो धेरै खानुभयो भने त्यो पेटले चाहिँ विभिन्न हर्मोनको कारणले गर्दाखेरि पेट खाली हुन ढिलो हुन्छ, धेरै बेरसम्म अप्ठ्यारो हुन्छ, कतिलाई 1 घन्टा, कसैलाई 2 घन्टा, कसैलाई 3 घन्टा होइन। यस्तो पातलो बनाएर खानुभयो, यस्तो गर्नुभयो भने ठिक हुन्छ। ल, यो तरकारी चटनी होइन, यो मुला छ, प्याज छ अलिअलि, अनि काँक्रो पनि छ है। अनि यसमा तिलसिल पिसेर पनि राखिरहेको छन्। यो चटनी बनाउने मान्छे हाम्रो घर एकदम पर्फेक्ट छन् कि, एकदम मिठो छ है। अनि त्यस्तो अरू खास मसला पिरो पनि केही छैन, नहाले पनि हुन्छ। मसला पिरोले भित्र इरिटेसन गराउँछ क्या। अहिले तत्कालै केही नभए पनि पछि पोल्ने गर्ने गर्छ। त्यो अहिलेदेखि नखाएकै राम्रो के, बिगार्ने कुरा नखाएकै राम्रो। खाएर पनि फाइदा भएन, नखाएर पनि केही डिफिसियन्सी पनि हुँदैन, केही गाह्रै हुँदैन के। शरीर बचाउन खाने हो नि त। अनि अहिले एकछिनपछि यो फल पनि खान सकिन्छ। यसरी मिलायो भने खाजा खानु त यस्तो गाह्रो केही छैन, यस्तो गर्ने हो होइन। न पेट दुख्छ, न फुल्छ, न फेरि ग्यास्ट्रिक हुन्छ, न भोलिलाई गाह्रो हुन्छ। आफ्नो सामान आजदेखि बचाऊ, आफ्नो चिज आजदेखि बचाऊ भने भोलि फेरि काम लाग्छ क्या होइन। गिलास बचायो भने पानी खान पाइन्छ, लाइट बचायो भने भोलि हेर्न पाइन्छ, पेट बचायो भने भोलि चाहिँ मिठो मिठो खान पाइन्छ, दुःख हुन्न क्या है त। हस् त, नमस्ते।